राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दो बाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
होइन, भर्खरै पोहोरको दसैँमा जालो झारेको एक वर्ष मात्रै हुँदैछ, के साह्रो जालो लाग्यो माकुराले।
होइन थासुली, किन उफ्रेकी? सासु आमाले यसरी उफ्रिनु हुँदैन भन्दै हुन्थ्यो त नि।
यत्तिकै जालो झारेको उहाँ हेर न, भेटिन झारो झार।
ए फुर्सद छैन मलाई, त्यो मैले पोहोर किनेर ल्याएको पाथी पाचै कट्ने झोला खोइ यहाँ साइज जान आँटो, त्यो चाहियो मलाई।
होइन हौ, बेलाको बेला किन चाहियो तिमीलाई झोला? के को सही जान आँटो? पैसा न कौडी सिलगढी दौडी।
हो, त्यही पैसाको कौडी चाहिँ म्यानेजमेन्ट गर्नलाई चाहियो हो क्या त्यो झोलो। अब पहिला पहिला पैसा नहुँदाखेरि कत्रो खर्च गरेर धाइ धाइ ससुराली जानु पर्थ्यो। यसपालि त सासु आमा जेठी सासूहरू जम्मै यहीँ थचारिएका छन्, लाउनु परेन टिको।
अनि के को स्वाङ पार्नु पर्यो तिमीलाई? त्यो दक्षिणा गोजीमा हाल्दा हुँदैन? त्यहाँ माथि यो पालिको दसैँमा टिकै नलगाउने भनेर अघि बिहानै नाना र आमाहरू गाउँ छोडेर हिँडिसके। अब मैले टिको लगाइदिएर हुँदैन, पायो दक्षिणा, तिमीलाई अलक्षिणा।
होइन हौ दोबाटे, यसपालि बोके साहुले टिकै नलाइदिने अरे, निधारै खाली भयो। तिमीले टिका लगाएर निधार भरिदेऊ न हौ।
ए पिन्चे, तेरो पनि यो दसैँ अलपत्रै भएछ नि मेरो जस्तै। म पनि यहाँ बन्दोबस्त मिलाउँदैछु, आइज आइज।
मेरो माइतीमा झुटो परेको छ।
होइन ए थर्सुली, अहिलेसम्म त सबै ठिकठाक थियो, तँलाई के भयो?
नाना जेठी, नाना जेठी, आछाउ
जेठी नाना? होइन हो, तिनलाई भिरभिर चाहिँ किन जानु पर्यो? कहाँबाट चिप्ले छिन् नि?
परलोक, परलोक।
कम त माया गर्दिन तिन मलाई, यो दसैँ अगाडि किन चिप्लिनु परेको होला? दक्षिणा दिएर चिप्लेको भए पनि त रमाइलो हुन्थ्यो।
के भन्ने ज्वाइँ? के अरे? को चिप्ले अरे? को परलोक गयो अरे? के भन्नु खोज्छु? यहाँ जिउँदै मान्छेलाई चिप्ले भन्ने? नाना माइले चाहिँ मरेको रहेछ। ज्वाइँलाई त छुनु हुँदैन पो थियो त।
होइन के भयो यहाँ? को चिप्ल्यो अरे? के भयो अरे? होइन जिउँदै मान्छेलाई कसरी त्यसो भन्नु? आफू त यहाँ भोकले भुँडी र्याउ र्याउ भइरहेछ, कतिखेर चाहिँ खाउँला भनेर चिप्ल्यो पो भन्छ त। होइन जिउँदो मान्छेलाई। होइन के हो?
आमा चाहिँ मरेको रहेछ।
कमर अरे? यस्तो जिउ भएको बेलामा त्यो 12-27 बोल्यो भने त नानीले पनि त्यस्तै टिप्छ अरे त। के भएको? राम्रो बोल्नु नि।
मामा चाहिँ रहेछ।
तेरा नाटक सब थाहा भइसक्यो मलाई। घरि नाना, घरि अर्की नाना, घरि आमा, घरि मामा। राम्रैको वर्ष वर्ष दिनमा बल्ल बल्ल आउने यो दसैँमा टिको लाएर चाहिँ मलाई दक्षिणा दिनुपर्छ भनेर सबै नाटक गरेको होला। गाउँमा घुम्न गएका छन् भनेर चाहिँ नि यत्रो नाटक गर्ने, सबैजना घरैमा रहेछन्। लु चुप्प लागेर गएर खुरुक्क मलाई टिको लगाइदेऊ। लु हिँड भित्र, लु हिँड।
लगाइदिइहाल्छु। आऊ आऊ आऊ।
मारे, ठुलै पापमा मारे। एकजना नानीले फेसबुकमा क्वा क्वा रुँदै मासु नखानु है भनेको यो। तर के गर्नु, बल्ल बल्ल वर्ष दिनमा आएको दसैँ आफूलाई मासु कम्ती मिठो लाग्दैन, मनले मान्दैन, नखाऊ भने पनि कसरी नखाऊ। फेरि यही बेला चाहिँ त बुढीले मलाई छोडेर जानुपर्ने।
अनि यो बोकोलाई पनि मैले यही दसैँमा चाहिँ बलि दिनुपर्ने। खान त मान्दैन नि, के गर्नु, मिठो छ खानुपर्छ, माया लाग्छ।
बोके साउ होइन, दुलै घरमा छैनन् कि क्या हो, देखिन्नन् त।
यति मिठो स्वाद गरेर गम गम मासु खाइरहेको बेला नाम नलेऊ है त्यसको। तिमीसँग अस्ति जङ्गलमा बोलेको देखेपछि घरमा ल्याएर मलाई कुटे कि माइत जानुभन्दा 2 मिनट अघिसम्म कुर्ता कुर्ता गरेर भर्खर माइततिर मुन्टी रहेछ। बरु त्यो मेरो स्वास्नीलाई राज्यले चिनेर बलात्कार गर्ने बलात्कारीहरूलाई भकुर्ने ठाउँमा राखे पनि हुन्थ्यो। तिमी त मेरो अनुहार हेर्दिन भन्छौ त, के खान यहाँ आइपुग्यो कि? मासु खान पाइन्छ भनेर आएकी होला हौ। ए दिन्छु तिमीलाई मासु।
बोपू, यसपालि मलाई दसैँमा टिका लगाइदिने कोही पनि भएनन् कि, तिमीले टिका लगाएर आशीर्वाद देऊ न भनेर भन्न आएको क्या।
माया लाग्छ। टिको त लाउनु हुन्थ्यो नि, यो काटेको बोकाको जुठै सकिएको छैन। यसपालिको दसैँमा टिकै लाउनु हुँदैन, खुरुक्क घर जाऊ। अस्ति त खुब मुद्दा हाल्छु भन्छौ त।
नरिसाउ न बोपू, तिम्रो श्रीमतीले पनि त मलाई नखर माउले र सखर माउले भन्यो नि त, अनि रिसको झोकमा मुद्दा हाल्छु भनिहालेँ। लोग्ने सैनिकको सानो सानो कुरामा तिमीलाई छोडेर माइती जाने मान्छेलाई भयो पर्दैन बोलाउनु, म छँदैछु नि। फेरि यो दसैँको बेलामा सायद पनि जुराउनु पर्दैन, मलाई सिन्दुर हालेर भित्राए भइहाल्छ नि।
ए भइहाल्छ नि, एउटी हुँदा त कुन हालत छ यहाँ आफ्नो, दुई दुईवटा भए एउटाले समाउने अर्कोले ठोक्ने भनेर विचार गरेको होला होइन? खुरुक्क घर जाऊ। अघिदेखि जुठो परिरहेछ भनेर भन्छु, जबरजस्ती सिन्दुर हाल सिन्दुर हाल भनेर मर्छ बुढी माउ।
मेरो माया त तिमीलाई के पर्थ्यो र, बोकाको मुखमा कुबिन्डो। तिमीलाई त त्यो ड्याङ ड्याङ कुट्ने अरिङ्गाल जस्तै स्वास्नीलाई चाहिने। तिमीलाई त अहिले भर्खर फर्केर आएर ड्याङ ड्याङ कुटोस् तिम्रो स्वास्नीले।
झिँगाको शराबले डिगा मर्दैन।
होइन हौ, यसपालिको दसैँ पनि कस्तो आयो, कसैले पनि टिका लाउने कुरै पो गर्दैन त। होइन हौ बोका साहु, तिम्रो त यो बोकासँग साइनो होला कि, तर मेरो त थिएन नि त, मलाई चाहिँ टिका लगाइदेऊ न हौ।
माया लाग्छ।
ए ल ल, माया त लाग्छ नि, माया लागेर के गर्नु, बेहुला भने एक रति छैनन्। अब कहाँ गइन् गइन् अहिलेसम्म आएकी छैनन्। दसैँको साइतको टिको जान आँटिसक्यो, कसले टिको लगाइदिन्छ मलाई? खोज्न जानु कि पर्खेर बस्नु कि के गर्नु गर्नु म त?
खोज्न पनि जानु पर्दैन, पर्खिनु पनि पर्दैन। ए म आइहालेँ नि, अब जे जस्तो हुन्छ म सम्हाल्छु। आखिरी दसैँको टिको भने आफूभन्दा ठुलाबाट लाउने हो, आशीर्वाद आफूभन्दा ठुलाबाट लिने हो। लु खोइ निधार थापो, म लगाइदिन्छु। अहिले सायद गयो भने तनाव हुन्छ। ल
ल ल, अब साइतको टिको उम्किन दिनुभन्दा त साइतको टिको लाउनै जाति हो भन्छन्। अब आफ्नो आमाको टुङ्गो छैन। ल ल लगाइदिनु नि त। यो के गर्नुभएको?
काम सकेको। दसैँको टिकाको दिन न त साइत हेर्नु पर्ने न त केटी माग्न जानु पर्ने। थोरै दिमाग लगाउने, खुरुक्क आफ्नो बनाउने।
ए ल ल, तिम्रो मात्रै बुद्धिले हुन्छ? यस्तो सिमरिक त चुनाव जितेको बेला होलीमा कतिले लगाइदे लगाइदे, ए यहाँ माथिसम्म पुग्ने गरी लगाइदे, तिनीहरूको कहिले भएन, अहिले गएर धोइहाल्छु नि यो।
त्यसरी धुँदा फ्याट जाने हो र यो त चार धामबाट विशेष पूजा गरेर ल्याएको चिज हो यो। यो लाएपछि त कि त त्यहीसँग जानु पर्यो कि त कुजिएर बस्नु पर्यो। चार चारजना केटीहरू उहाँ आउन नमानेर कुजिरहेछन्। अब के गर्ने हो तिम्रो विचार? म चाहिँ लागे कि किन्ने?
यो सिन्दुर फुकाइदेऊ कि त तिम्रो घरमा गएर लुकाइदेऊ मलाई।
म सम्हाल्छु।
लु ज्वाइँ, अब बेहोरा त टिका लाउने खालको त होइन नि, त्यही पनि अब वर्ष दिनको चाड होइन, लाउनै पर्यो टिका। अब केरा गाजे जस्तो गाजिनु, बाँझोबारी बाजे जस्तो नबाजिनु, दुबो मौलाए जस्तो मौलाउनु, कुकुर बाउला जस्तो चाहिँ नबाउलाउनु नि फेरि।
म त कुकुर बौला जस्तो किन बोलाउँथेँ र सासु आमा, बरु तपाईँहरू नै कहिलेकाहीँ रेबी चाहिँ लागे जस्तो गर्नुहुन्छ र पो बर्बाद भयो त।
कहिलेकाहीँ यसो सासु आमा आउँदाखेरि मिठो बोली गरेर मिठो मसिनो खान दिने, अनि मेरो थसुलीको पेट कहिले खाली नराख्ने।
हो नि सासु आमा, अब यो थसुलीलाई बिहे गरेर ल्याएदेखि नै यसको पेट चाहिँ खाली नगरौँ भनेको एकचोटि भरि नै 12 वर्ष लाग्यो, अब अर्कोचोटि भर्दा त ज्यानै जाने रहेछ।
सन्तानले डाँडा काँडा ढाकुन्। अब नाता नातिनीहरू गतिलो गतिलो जन्माउनु पर्यो। ल मेरो आशीर्वाद सिद्धियो। अब दक्षिणा पनि दिनु पर्यो नि ज्वाइँलाई। अब आफै कमाउने, आफै ठग्ने, आफै पाल्ने, अब धेरै त त्यस्तै हो। अब यो सानो पैसा दिनुपर्छ दक्षिणा। ज्वाइँ समाउनु नि, समाउनु नि, समाउनु
धेर भयो यो यत्रो पैसा कहाँ राख्नु, यत्रो झोला सानो छ पैसो धेर छ, अट्दैन होला।
होला। होइन
धेर ठुलो भयो यो पैसो, मलाई त सानो दिए हुन्छ।
खसुले यता सर।
हिँड न, आफ्नै घर हो क्या।
लाज लाग्छ।
ल जे हुनु भइगयो फ्याट्टै, के फिर्ता जान्छौ त? फिर्ता नजाने भए त जानु पर्यो नि त, सबै कुरा म सम्हाल्छु क्या। लु हिँड।
होइन ए थसुली, आज यो टिकाको दिन मलाई भूत लाग्यो कि प्रेत लाग्यो कि डङ्किनी लाग्यो, ननिदाइकन के सपना देखिरहेको छु यो खर्च गरेर।
मैले त झ्याइ पारेँ त।
ठाउँ र ठर बुढीको रहर। अब आफू त त्यसै सुकुम्बासी भएर हाम्रो शरणमा बसिरहेछ, अर्की भित्र आएछ, अब त्यसलाई पनि शरण दिनुपर्ने।
होइन यो मान्छे चाहिँ कहाँ लगेर राख्छस् है?
ए हेर दोबाटे, मैले तिम्रो कति धेरै कामहरू सम्हालेको छु, यो घर पनि मैले कति धेरै कुराहरू सम्हालेको छु क्या। त्यही भएर सबैजना मिलेर यो मान्छे पनि सम्हाल्नु पर्यो। आखिरी जे भए पनि तिमी मेरो दाजुभाइ नै हो क्या रे, 14 दिने भए पनि के गर्नु। अब बिहेको पहिलो रातै के अलपत्र पर्नु, यसो एडजस्ट गर्नुपर्छ क्या, कि किनिदिउँ।
ए ल ल ल, अब आएछौ टिकाकै साथमा, आऊ यता। अब यसलाई पनि टिका लगाएर आशीर्वाद त दिनु पर्यो नि। यता फर्क लु।
दिनु परेको नि आशीर्वाद त। ल निधार सिधा गर। नवदुर्गा भवानीका प्रसादले बलात्कारीहरू संरक्षण गर्ने शक्ति प्रदान होस्, ठुला ठुला अपराधहरूमा संलग्न हुने अवसर मिलोस्, देश र जनताको भलो हुने काममा कहिल्यै फस्नु नपरोस्। हामी जस्ता नेताहरूले जसो भने पनि खुरु खुरु मान्ने बानी परोस्, चोर जाली फटाहरूको सङ्गत कहिल्यै नछुटोस्। ल यो जमरा कानमा।
ल नेताज्यू, घर जान नपाए पनि घरमै आशिष दिए जतिको तपाईँले दिइहाल्नुभयो। अब आउँदो चुनावमा तपाईँले जित्नुभयो भने मेरो बढुवा चाहिँ पक्का गरिदिनु पर्यो है। हस् त, नमस्कार हजुर।
नमस्कार। तर दक्षिणा दिएन भनेर दुःख नमान्नु नि, आशीर्वाद टन्न दिएको छु। 7 नम्बरमा मेरो छक्का पन्जा रिलिज भइसकेको छ। त्यहाँका जनताले मलाई पत्यायो भनेदेखि तिम्रो पनि बढुवा हुन्छ।
हस् हस्।
ल जाऊ।
हामी नेताकोमा पुगेर चाहिँ कुन नारा लाउने रे? नेतालाई चाहिँ हाम्रै पक्षमा बनाउनु पर्छ नि फेरि।
चिन्ता नगर्नु न, म सम्हालिहाल्छु नि।
सम्हालिहाल्छस् नि। ए नखर माउली, यी असत्यको सन्तानसँग कहाँ हिँडे कि?
ए ल ल, तिमी चाहिँ टिको लाउने बेलामा कहाँ मुन्टेको थियौ? साइडको टिको लाउन छोडेर अरू अरूको घर धाउँदै हिँड्छौ नि। यहाँ उहाँ आएर त मलाई साइडको टिको मात्रै होइन साइडको सिन्दुरै लगाइदिइसक्नुभयो। अब उहाँलाई छोडो भने त प्यारालाइज हुन्छ अरे, म त मरिगए पनि छोड्दिनँ।
तँलाई नखर माउली घरमै भएको आमालाई थाहै नदिकन सिन्दुर लगाइसकिस्, तँलाई पखै त आज।
होइन, यो रिस आउनु त स्वाभाविकै हो क्या, तर चिन्ता गर्नु पर्दैन, म सम्हाल्छु, रानी बनाएर राख्छु, रानी।
राखिस् रानी बनाएर, आफै अर्का घरमा भत्ता बसेर त रानी बनाएर राख्छु भन्छ भतुवा।
धेरै भतुवा भतुवा नभन है सासु आमा, जो अहिले भतुवा भनिन्छ नि त्यही पछि सत्तामा पुग्छ। देशको अवस्था पनि खराब खराब छ, खासै राम्रो छैन, सबैले राजा राजा भन्दैछन्, यी फ्याट्टै रानी भइहालिन्। अब म अलिक पछाडि राजा हुने हो कि किनिदिउँ?
भन्छस् राजा, अहिले तलक्क तन्किने गरी बजाउँछु बाजा, अनि थाहा पाउँछ। आजा घरमा घरे
जाँदै जाँदिनँ, मारेर लग्यो भने मात्रै हो, बाँचिन्जेल त उहाँलाई छोडेर जानु त भो।
हपक्का हिँडै घर।
ए सासु आमा धेरै तानेर ल्याङल्याङ नगर है, धन्न तानिहाल्यो नभए कराकुरुक पारिदिन्थेँ म।
अहिले पोइ भेटेर मक्क परेकी होली, भोलि पर्सि दुःख पाएर आमा भन्दै आइस भने तेरो खुट्टा ठक्क पारेर भाँचिन छु भने त अनि मलाई थाहा छ।
बाचुन्जेल त आउनु पनि पर्यो नि।
त्यत्रो पैसा खर्च गरेर पढ्न पठाएकी छोरी बुद्धि भने 5 पैसाको रहन्छ, केही न कामको भच्चासँग बिहा गरेर मरिन्छ, घर मात्र आइरहन तेरो चाँडै खुट्टा ठक्क भाँचिन छु भनेको।
ए ल ल, मेरो त दुईटा मात्रै खुट्टा छ त, कुन चाहिँ चारवटा खुट्टा भाँच्छु भन्छन्?
आमैले हिसाबमा मेरो दुईटा खुट्टा पनि जोडे जस्तै छिन्, मार्छिन् कि क्या हो कि किन्दिम।
खबरदार, त्यहाँ मेरो कार्यकर्तालाई के भएछ भने तँलाई मैले जानेछु, बुझिस्?
बुझे हजुर बुझे, अब त म हजुरको सेवामा 24 घन्टा तल्लीन भएर बसिहाल्छु नि। 75 सालको दसैँ त अरूलाई के लाग्यो र मलाई त्यत्रो लागिसक्यो। बरु त्यो बाँड्ने भनेको पैसा चाहिँ घर घरमा ट्र्याक्टरमा पुर्याउने हो कि ट्रकमा पुर्याउने हो? चुनाव त आइ नै पो हाल्छ त, बेलैमा बुद्धि पुऱ्याएन, बेलैमा घर घरमा पैसा पुर्याएन भने त हार्न पनि सकिन्छ क्या। त्यही भएर यी म त तयारीका साथ झोला बोकेर आइसकेँ। लु त हजुर।
यो फोन। हेलो, ए हजुर, पहिला हारेको अहिले जित्नेलाई थला पारेको नेता बोलेको हजुर। हजुर हजुर, अनि कुन टिभीबाट अरे? ए झुटो खबर टिभीबाट? ए हुन्छ हजुर, ए नजिकै हुनुहुन्छ? ए गेटैमा पो? ए हुन्छ हजुर, तपाईँलाई टाइम नदिएर कसलाई दिनु? ए हस् हस् हुन्छ, आइहाल्नुहोस् न त। ल ल,
होइन हजुर, राम्रै खबर आए जस्तो छ त, खर्च गरेर के हो कुरो?
खबर त भइहाल्छ नि, अब अहिले चर्चामा जहाँसुकै मै छु। टिभीमा इन्टरभ्यू, रेडियोमा इन्टरभ्यू, पत्रकारलाई इन्टरभ्यू, कसलाई फोटो खिचाउने, सबैतिर मै छु। अब हेर पत्रकार आइपुगेछन्, गेटैमा छन् हेर, बाहिर बस्दै गर यो पैसा बाँड्ने विषयमा चाहिँ पछि कुरा गर्नुपर्छ हामी। अहिले पत्रकारलाई इन्टरभ्यू दिएपछि हामी फेरि भेट गर्नुपर्छ।
अब नराम्रो नराम्रो कुरो चाहिँ नगर्नु नि हजुर। जितेपछि चाहिँ चाहिने जो जनतालाई भने जस्तो भर्सक माथि माथि नै उडाएर माथि माथि नै घाँस पुर्याएर त्यो खालको चाहिँ म गर्छु भनेर एकदम राम्रो दिनु है इन्टरभ्यू चाहिँ।
हुन्छ हुन्छ, म गरौँला न त्यो त कि, अहिले पत्रकार आइपुगिहाल्छन् फेरि, ल जाँदै गर।
ल ल ल हजुर, ल ल।
ल
नमस्कार नेताजु,
नमस्कार नमस्कार। अनि
म झुटो खबर टिभीबाट जान्ने सुन्ने हाउडे अला पत्रकार हजुर। अघि फोन गरेको थिएँ नि, यसो कुराकानी गरौँ है।
हुन्छ,
अनि नेताजु, एकाएक यो चुनाव गर्नुपर्छ भनेर चर्चामा आउनुभयो नि, किन?
म हार्नै नहुने मान्छे हराए, त्यसमाथि म हार सहनै नसक्ने मान्छे, यत्रो देशै उथल पुथल पार्न सक्ने मान्छे म चाहिँ सदनमा नगएर देश ढिलो सकिने भयो। देश छिटो सक्नको लागि मेरो सदनमा आवश्यकता पर्यो, त्यही महसुस गरेर पार्टीले मलाई सदनमा लैजानको लागि यो चुनाव गराउने भयो।
अनि चुनाव लड्न दोबाटे क्षेत्र नम्बर 7 नै रोज्नुभयो, किन नेताज्यू?
हेर्नुहोस्, हामी जस्तो राष्ट्रिय स्तरको नेतालाई मार हान्नको लागि दसैँको फुलपाती, अष्टमी, नवमी कुर्नु पर्दैन के। सोह्र सरा चित्दिने बित्तिकै बलि कहाँ दिउँ कहाँ दिउँ कहाँ दिउँ भएर बाहुन्न भइराखेको थियो। यही दोबाटे 7 नम्बरकोलाई बलि दिन अलिक सजिलो भयो, त्यही भएर यही ठाउँ रोजेँ। अहिलेलाई यति बुझ्नुहोस्।
अनि नेताज्यू, यो ठाउँबाट तपाईँले चुनाव जित्ने आधार चाहिँ के छ?
ल, आधारै आधार छ नि, देश लुटेर थुपारेको सम्पत्ति छँदैछ, हनुमान जस्ता कार्यकर्ता छन्, त्यसमाथि वर्षौँदेखिको देशलाई सखाप पार्ने अनुभव भएको मान्छे, त्योभन्दा अरू के चाहिन्छ?
अनि नेताज्यू, चुनाव जित्नुभयो भने के गर्नुहुन्छ अनि हार्नुभयो भने चाहिँ के गर्नुहुन्छ?
हेर्नुहोस्, हार्ने भन्ने त प्रश्नै उठ्दैन, जित निश्चित छ। जितेपछि बलात्कारी र तस्करीलाई राष्ट्रिय सम्मान दिन्छु, कालोबजारी र भ्रष्टाचारीलाई अनुदान दिएर क्षमता अभिवृद्धि गर्छु। तर हारे भने पार्टी फुटाउँछु भनेर फेरि अर्को एउटा जितुवाको बलि दिएर नमरुन्जेल चुनाव लडिरहन्छु।
हेलो,
होइन हौ बोके साउ, तिमी कहाँ छौ?
होइन स्वास्नी रिसाएर माइततिर गएकी थिए, फेरि फोन गरेर लिन आउनु भनेर भनिर ससुरालीतिर जाँदैछु, आधी बाटामा छु म।
थप्पकै फर्केर आइहाल त, हतार छ क्या यहाँ?
तिमीहरूको केही भर छैन। मेरी श्रीमती रिसाएर माइत गएको मौका छोपेर त्यो बुढी माउ मलाई भिराउन खोजेका होला हौ। त्यो बुढी माउसँग त म मरिगए पनि बिहे गर्दिनँ। मेरी बुढी उज्याली छे।
नाटक गर्छ बोके साउ, स्वास्नी लिन जाने बहानामा ससुरालीमा अलिक धेरै पैसा दिन्छ भनेर गएको होला। त्यो काली बुढीसँग बिहा गर्दिन होइन क्या? फर्केर आउन थपक्क।
होइन बोके साहब, कुरो के
होइन है, के साह्रो हाम्रो च्यातेर मऱ्यो कि? आधी बाटोमा पुगेको मान्छे किन फर्किनु? के छ काम?
यसपालि हाम्रा हारुवा नेता 7 नम्बरबाट चुनावमा उठ्ने अरे, त्यही भएर सबैलाई टिको लाउँदै आशीर्वाद दिँदैछन्। आउन।
माया लाग्छ। यसपालि म टिकै लाउँदिनँ, मेरो बोकाको जुठो परेको छ मलाई।
ठुक्क बोकेछ हौ तिम्रो फुटिया कर्म। यही वर्ष चाहिँ तिमीलाई जुठो पर्नु पर्ने, टिको लाउन नहुने। उहाँ हाम्रा हारुवा नेताले कम्तीमा पनि 1.5 लाख दिँदैछन् अरे दक्षिणा टिको लाएर।
ए हो र, बोका मुलाको पनि जुठो बारेर हुन्छ। बल्ल बल्ल आएको दसैँ जस्तो चाडमा फेरि श्रीमती पनि त आफै रिसाएर गएकी हो नि। आए आउँछन्, नआए आउँदैन। म चाहिँ आएँ।
ल ल छिटो आऊ, पैसा भनेपछि परेको जुठो पनि चोखिँदो रहेछ।
छिटो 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 छिटो। फेरि खुट्टा त भाँचिको होला नि। ए फेरि बल्झ। आइया आइया,
साह्रो कुरे भए हुन्थ्यो नि।
दुखे फरक पर्दैन। कुद कुद कुद, नदी नछोड, कुद।
ल किन के को लागि कुदेको भन न।
तेरो बाजे उहाँ हारुवा नेताले दसैँमा टिको लाएर एक एक लाख 1.5 लाख बाँडिरहेछ अरे, त्यही भएर कुदेको। पर्खिन पर्खि, आफ्नो खुट्टा दुखेर कुद्नु भएको छैन, कुदेर मर्छ, मलाई पनि समात्दै लैजान।
भनेपछि सबैजनालाई थाहा भयो नि त मैले दिने दक्षिणाका बारेमा, चुनावमा उठाएको कुरा पनि थाहा भयो नि त। ल ठिक छ ठिक छ। ल सबैभन्दा पहिला नयाँ बेहुला बेहुली आओ।
ल जाऊ जाऊ जाऊ।
नयाँ बेहुला बेहुलीलाई नै दिनु पर्यो नि त पहिलो। अब यसपालिको टिकाको बेलामा ठ्याक्कै म चुनावमा पनि उठेको छु, तिमीहरूले पनि यतिखेर बिहे गरेछौ। अब दाम्पत्य जीवन सुखमय रहोस् भनेर त भन्नै परेन, दुईजना भएपछि त्यसै सुखमय हुन्छ। अलि यता आऊ, सुखमय हुन्छ। अनि हनिमुन मनाउन चाहिँ कहाँ जाने योजना छ नि तिमीहरूको?
कहाँ जाने, यसो डिम्बापुरसम्म पुगेर आउँ कि भने।
डिम्मापुर?
ओ
डिम्मापुर किन जाने, सिङ्गापुर जाओ न, खर्चको चिन्ता लिनु पर्दैन, म छु। ल अब यसलाई चाहिँ दक्षिणा सम्झे पनि, चुनावको बेलामा खर्च सम्झे पनि, जे भने पनि हुन्छ। पैसा कति खर्च गर्छु भन्ने कुराको हिसाब नगर्नु, ढुक्क भएर चुनावमा सघाउनु। तर हनिमुनबाट आएपछि चुनावमा चाहिँ खट्नु पर्यो नि, पैसाको चिन्ता नगर्नु।
ल ल, कोही हात दिउ, हातमा ढोक्नु पर्यो नि हौ।
ल ल ल ल भाग्यमानी। ल है त,
चिन्ता गर्नु पर्दैन, सबै कुरा म सम्हाल्छु।
ल अब दोबाटेकी सासु आऊ।
नेताज्यू टिको लाउनु आइयो त।
होइन बोके, के भयो खुट्टो?
खुट्टो त फोनले बल्झाइगयो नि फेरि।
फोनले कसरी बल्झायो?
हतार हतारमा फोन आयो, कुद्ने भएको फेरि बल्झ्यो।
ल ल ल चिन्ता नगर, यहाँ अहिले टिको लगाएपछि सबै कुरो ठिक हुन्छ। लु बस, सुरु गर्नु हजुर, सुरु गर्नु, हतार छ।
ल अब टिको विजयदशमीको सबैजनालाई लगाइदिनु पर्ने।
होइन हारुवाने त मलाई त टिको लाउँदा त पोहोरको दसैँ नि चिलाउनु निस्केर 5 दिनसम्म हस्पिटल धाउनु पर्यो। टिको भन्दा पनि दक्षिणा र आशीर्वाद चाहिँ क्या।
ए दक्षिणा मात्रै पो, रङसँग एलर्जी?
यो रङसँग एलर्जी। अब एलर्जी भयो भने भित्रको मान्छेलाई नि असर पर्ला नि त।
ओहो, यसपालि त फेरि तिमीहरूको पनि 12 वर्ष पछाडि खोलो फर्किँदैछ। ल ल हुन्छ।
यो चाहिँ यहाँ।
अब मुख्य मान्छे त यो गाउँको मै हुँ। ए झोलै पो बोकेर आए त। लु हजुर, पहिला पैसा हालेर चाहिँ टिको लगाइदिने हो कि कसो गर्ने हो?
आशीर्वाद त टिकापछि हुन्छ नि त दोबाटे बाउ।
हामीले भनेका बेलामा बलि चढ्न ठिक्क पर्नु, हाम्रो विरोध कहिल्यै नगर्नु। ल, यसपालिको विजया दशमीको प्रसाद सबैजनालाई यसरी नै दिँदैछु।
हुन्छ हजुर, कति लगाइरहेको टिका मात्र के।
चुनावमा खर्च सम्झे पनि भयो, दक्षिणा सम्झे पनि भयो।
होइन, अरूलाई त यति यति दिनुभयो चित्त बुझायो, म त अलि मूल मान्छे।
ल ल ल, यो पनि राख। अरू फेरि आउँछ नि त बिस्तारै, चुनाव आउन निकै दिन छ के।
मैले राख्ने होइन नि त हजुर, चुनाव जिताउनलाई भोट दिने मान्छेहरूको घरमा अलिअलि यसो छिराइदिनु परेन यो विजय दशमीको उपलक्ष्यमा?
हुन त तिमी अब मेरो खास मान्छे, यसो गर,
झोला बोकेर आएको छु, झोलाको इज्जत त।
यो ल सबै लगेर मिलाएर सबैजनालाई दिनु, सबैलाई लगेर बाँड।
हरुवा नेताको, हरुवा नेताको, हरुवा नेताको, हरुवा नेताको, तपाईँको जित सुनिश्चित छ। यस्ता नेता त उहिले जित्नु पर्ने, किन पराजित गरे हो कोनी खर्च गरेर। हरुवा नेताको
बाँडेर बोक्नुपर्छ पैसा, बाँडेर बोक्नुपर्छ त।
के अरे? होइन, तिमीलाई छुट्टै दिएको छैन, किन बाँड्नु पर्यो?
बुढा म बोक्छु नि, खै म बोक्छु जय दिनु।
नगर हो।
भुँडी रे भएको बेला म बोक्छु नि जय।
जान्ने न हो।
तेरिका दोबाटे, हनिमुन जानलाई पैसा अलिक अपुग हुन्छ क्या, हामी दुईजना हनिमुन जाने हो नि त, अलिकति पैसा दिए।
ए हनिमुन जाँदाखेरि अहिले तँलाई पैसा अपुग भएर दिउँला रे, भोलि छोराछोरी पाउने बेला फेरि अपुग होला रे, त्यसरी हुन्छ? हुँदैन।
होइन हौ, यो हाम्रो
तपाईँले मात्रै लान पाइँदैन, हामीले पनि लाने हो यो।
दबाई गर्नु पर्यो उसको।
पर्दैन। यो हाम्रो घरभित्रको मान्छेले जसले बोके पनि हुन्छ कि, तिमीहरू त फाल्टु मान्छे किन बोक्नु पर्यो? सबैभन्दा राम्रो कुरो
म पनि घरकै मान्छे हो त।
सबैभन्दा एकछिन, सबैभन्दा राम्रो कुरो यो पैसा कसले बोक्छ भन्दाखेरि नि, ल म बोक्छु।
ए नेता बाबु, ए नेता बाबु,
को आयो फेरि? ए
अनि सारा जनतालाई टिको लाएर आशीर्वाद दिने मान्छेको निधार चाहिँ खाली।
अब नेता त्यसै जाली, त्यही भएर निधार खाली।
ए त्यही भएर पो दिमाग पनि खाली भएको रहेछ। ल यता आऊ, म टिको लगाइदिन्छु। अनि खप्पर त ठुलो रहेछ, तर यो बुद्धि चाहिँ किन भस्म भएको? ल म टिको लगाइदिन्छु है त। आयु द्रोण सुते श्रियञ्च दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं लभुके कतिश्च पवने मानं च दुर्योधने। नवदुर्गा भवानीका प्रसादले सदा सर्वदा बडो जोसिलो हुनु, देश र जनताको हितमा सदा सर्वदा काम गरे, दुश्मनसँग कहिल्यै नझुकेस्, शक्ति र पैसाको दुरुपयोग गरेर हारलाई जित र जितलाई हार बनाउनको लागि पुनः निर्वाचन गराउने दुष्प्रयास कहिले पनि नगरे। घमण्ड र अहमतालाई सदा सर्वदाका लागि त्यागे, बलात्कारी र सीमा मिच्नेलाई कहिल्यै पनि नछाडे। जिउँदो हुँदा मात्र होइन, मरेपछि पनि पछिसम्म जनताले वाह वाह गर्ने गरेको काम गरे। यति नवदुर्गा भवानीको आशीर्वाद दिँदा दिँदै पनि सत्ताको प्रलोभनमा परेर पुनः उपनिर्वाचन गराउने चेष्टा गरे। तिमीहरू नेताहरूलाई जनताले पछिसम्म पानी पिउन नसक्ने गरी गुडा टेकाए। यसपालिको दसैँदेखि तिमी नेताहरूमा सद्बुद्धि आओस्, यही आशीर्वाद छ तिमीहरूलाई। म यति आशीर्वाद दिन भनेर आएको, अब म लाग्छु।